म डिन भएर आइसकेपछि सबभन्दा पहिला हाम्रो करिकुलममा नै तलमाथि छ कि के छ, यसलाई 6 महिनाको समय दिएर निड आइडेन्टिफिकेसन गरौँ। एउटा डिनले हापाजाइटली रूपमा उसको सनकको आधारमा यो करिकुलम चेन्ज गर्नुपर्छ, यो करिकुलम भएन, यो एसेसमेन्ट सिस्टम मिलेन भन्नु अवैज्ञानिक हुन्छ भनेर मैले 3 जना सरहरूलाई जिम्मा दिएँ र उहाँहरूले एकदम सबै स्टेक होल्डर, मन्त्रालय, सिएचआरडी, शिक्षक सेवा आयोग, अनि त्यसपछि एनइबी, अनि मन्त्रालयका विभिन्न सेक्टर र त्रिभुवन विश्वविद्यालयका प्रोफेसर मात्र होइन, विद्यालयमा पढ्ने विद्यार्थीहरू, युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू र टिचरहरूसँग इन्टरभ्यू लिएर उहाँहरूको जिज्ञासा लिएर एउटा 6 महिना लगाएर एउटा रिपोर्ट तयार गर्नुभएको छ। र अहिलेको एक्जिस्टिङ युनिभर्सिटीको करिकुलम कम्पिटेन्सी बेसमा आधारित छैन।